अनुरोध गर्दछु र सभापतिको आसन ग्रहण गर्न त्रिलोचन पौडेलज्यूलाई म नेपाल ह्याचरी उद्योग सङ्घ स्थानमा केन्द्रीय समितिका डाक्टर होमबहादुर बस्नेतज्यू अध्यक्ष, उहाँलाई अगाडिको रोमा आसन गर्नुभएको छैन। पूर्व अध्यक्ष मण्डल श्री राजेन्द्र लामिछानेज्यू अगाडि पदाधिकारी साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म विनम्र के अरे अध्यक्ष या प्रतिनिधि चितवन जिल्ला।
कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशेष गरी पोल्ट्री महासङ्घका अध्यक्ष प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुनुहुने पत्रकार महासङ्घका अध्यक्ष एवं प्रतिनिधिज्यू, सम्पूर्ण मिडियाकर्मी साथीहरू र सम्पूर्ण व्यावसायिक साथीहरूमा सर्वप्रथम त म व्यक्तिगत तर्फ र नेपाल अण्डा उत्पादक संघको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले यो छोटो समयमा तपाईँहरूलाई निमन्त्रणा गरेर एउटा सानो कार्यक्रममा एउटा निमन्त्रणा गऱ्यौँ। यस निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो, यसमा हामी नेपाल अण्डा उत्पादक संघ आभार व्यक्त गर्न चाहन्छौँ। के भने त्यति बेला जिल्लाको प्रमुखज्यू भर्खरै सरुवा भएर आउनुभएको, सुरक्षा निकाय प्रमुखज्यू पनि भर्खर दुई तिन दिन मात्रै जिल्लामा आइसक्नु भएको र त्यसभन्दा पहिला जिल्लामा यस्ता आउटब्रेक हुँदाखेरि जिल्ला प्रमुख, सुरक्षा निकाय लगायतका व्यवसायी प्रतिनिधिहरूको बिचमा चाहिँ हामी संयुक्त मिटिङ बस्ने र त्यसलाई कसरी व्यवस्थापन गर्ने, आउटब्रेक भइसकेपछि त्यसलाई कसरी डिस्पोज गर्ने भन्ने विषयमा व्यापक छलफल हुने प्रचलन थियो। र यसपालि जुन बर्ड फ्लू चितवनमा आउटब्रेक भयो, हामी व्यवसायकहरूलाई केही पनि जानकारी नै भएन। 81 काठमाडौँबाट टोली आएर डिमार्केसन गरिसकेपछि त्यसलाई डिस्पोजल टोली आएर आइसकेपछि हामीलाई एकदमै इमर्जेन्सी रूपमा चाहिँ मिटिङ बोलाइयो र व्यावसायिक प्रतिनिधिको रूपमा हामी त्यति बेला हाम्रो ह्याचरी सङ्घका केन्द्रीय अध्यक्ष टिकाराम पोखरेलज्यू, व्यवसायिक मञ्चका महासचिव डाक्टर रेवन्त भट्टराई र म त्यो मिटिङमा पुगेका थियौँ। त्यहाँ गइसक्दा सबै कुरो केन्द्रबाट डिक्लेयर भइसकेको, डिमार्केसन भइसकेको र त्योलाई डिस्पोजल गर्ने टोलीहरू सामग्रीसहित जिल्ला भेटनरी कार्यालयमा आएर तयारी अवस्थामा बसेपछि हामीलाई एउटा मुचुल्का गराउन चाहिँ व्यवसाय प्रतिनिधि बोलाइएको थियो। र त्यति गर्दै गर्दा भर्खरै प्रमुख जिल्ला अधिकारी चाहिँ नयाँ हुनुहुन्थ्यो, एसपी साहब नयाँ हुनुहुन्थ्यो र हामीले पटक पटक सोध्यौँ त्यस क्षेत्र र कमर्सियल कुखुराहरू छैनन्, जुन खोपमा आउटब्रेक भएको स्याम्पल गर्ने हो र गाउँमा 150 लोकल त्यति बेला त्यो डिमार्केसनको एरिया पनि बताइएन र त्यो कमर्सियल गाउँ एउटा पनि पर्दैन। हामी एक घन्टामा त्यसलाई चाहिँ गएर एउटा कमर्सियल कुखुराहरू मार्ने र त्यसमा ठुलो प्रहरी फोर्स पनि प्रयोग नगर्ने, मानिसहरूलाई आक्रमण हुनसक्छ, यो पोल्ट्रीको बारेमा नराम्रा किसिमका म्यासेजहरू जान सक्छ, त्यसलाई व्यवस्थापन गर्ने र आवश्यक पऱ्यो भने टाँडी र भण्डाराबाट चाहिँ त्यस्तो केही अप्ठ्यारो पऱ्यो भने फोर्स दिने, जिल्लाबाट चाहिँ 5-7 जनाको टोली गए हुन्छ भन्ने एउटा सहमति भएर गए अनुसार त्यहाँ डिमार्केसनमा गरेको पछि हामीलाई थाहा भयो जब कि जुन फोहोरमा कुखुराहरू हेल्दी अवस्थामा डिमार्केसनभित्र पऱ्यो भनेर मार्ने कुराहरू भएपछि त्यहाँ एकदमै असामान्य स्थिति भयो। त्यहाँ किसानहरूको बिचमा र यताबाट गएको टोलीहरूमा एकदम भनाभन भइसकेपछि हामीलाई बार बार फोन आयो। यहाँबाट त्यो गएको टोलीहरूले तपाईँहरूका प्रतिनिधिहरूले पनि हामीलाई चाहिँ भने व्यवसायिक प्रतिनिधिहरू आउनु। त्यस पछाडि उपाध्यक्ष हाम्रो रघुनाथ भट्टज्यूहरू त्यहाँ पुगिसकेपछि साथीहरूलाई केही कन्भिन्स गर्ने कुराहरू भयो, यो राज्यबाट केही कुराहरू डिमार्केसन गर्दा के कसरी भयो यसको बारेमा चाहिँ भोलि हामी छलफल गरौँला। अब यो मन्त्री परिषदको निर्णय भएर एउटा डिमार्केसन तोकेर आइसकेको एरियालाई चाहिँ एउटा सहज रूपमा गर्न दिउँ। यो किनभने राज्यको मात्रै नभइकन यो सबै अन्तर्राष्ट्रियमा भइसकेको छ, यति कुखुराहरू मार्ने भन्ने कुरो मात्रै हामीलाई मुद्रामा राखिएको छ। यो कुरालाई पछि छलफल गरौँला। आज चाहिँ यो कुनै पनि हालतमा उहाँको टोलीहरूले काम फत्ते गरेर जानुपर्ने छ भनेर चाहिँ हामीले उहाँहरूलाई कन्भिन्स गरेपछि यदि त्यो डिमार्केसन त्यो ठाउँलाई पोइन्ट आउट गरेर हुन्थ्यो भने हाइवे पनि त्यति बेला ब्लक हुने कन्डिसन थियो र त्यति बेला 72 हामीले त्यति बेला त्यो पेरिफेरीमा हेर्दाखेरि 72,000 कुखुराहरू मारिने कन्डिसन थिए। त्यो डिमार्केसन आफैमा ब्लक हुँदै गर्दा हाइवे बन्द हुनबाट रोकियो, 72,000 कुखुरा त मरे, तर त्यो घेराभित्र नमर्ने दुईजना किसानहरू असाध्यै स्वस्थ भएका कुखुराहरू मारेर शहीद बन्नुभएको छ। त्यस बिचमा हामीले उहाँहरूलाई त्यति बेला आश्वासन दिएका थियौँ राज्यबाट आउने राहतको लागि पनि हाम्रो सङ्घ संगठनबाट पहल गर्नेछौँ र संस्थागत रूपमा यो अहिलेसम्म बर्ड फ्लूको लागि भनेर संस्थागत रूपमा राहतको व्यवस्थापन गरिएको छैन। यद्यपि यो फेरि पनि नजिर नबन्ने गरी यो एउटा एक्सिडेन्ट हो, यसमा चाहिँ तपाईँहरूको लागि हामीले पुनः व्यवसायमा आउन सक्ने खालको वातावरण चाहिँ तयार गर्छौँ भनेर हामीले वचनबद्धता दिएका थियौँ र त्यो वचनबद्धतालाई पुरा गर्नको लागि हामीले कार्य समितिमा निर्णय गरौँ। साँच्चै नै ती किसानहरू भोलि गएर स्थिति बुझ्दाखेरि अन्यायमा पर्नुभएको हो, उहाँका बर्ड फ्लूको लागि समय कटिसकेपछि उहाँहरू चल्ला हाल्नुपर्ने, दाना खुवाउनु पर्ने, पुरानो असार मसान्त गयो ब्याज तिर्ने सबै समस्याहरू थिए र हाम्रो चाहना चाहिँ थियो राज्यबाट आउने राहत र यो राहत एकैचोटि भयो भने उहाँहरूलाई काम गर्न सहज हुन्छ, सँगै दिउँला भनेर हामीले धेरै समयसम्म होल्ड गऱ्यौँ र परिस्थितिवश केन्द्रबाट आउने बजेट जिल्ला पशु सेवा कार्यालयको नाममा आएको, जिल्ला पशु सेवा कार्यालय चाहिँ महानगरपालिकाको मातहतमा देखाएको, त्यो बजेट त्यहाँ दिन नमिलेको, त्यो बजेट भन्ने कुरो हामीलाई आयो। र यो प्रक्रिया सरकारी प्रक्रियामा चाहिँ ढिला हुँदै गर्दा किसानहरूले जुन कुखुरा हाल्नुभएको छ त्यही पहिलाको त कुखुरा मारिएन हो, यही कुखुरा दाना खान नपाएर मर्ने अवस्थामा भयो। हामी मर्ने भने किसानको गुनासो हामी सुनिसकेपछि यसलाई ढिला नगरिहालौँ, यो हामीबाट दिने रकम दिउँ र राज्यबाट पाउने रकमलाई हामी सबै मिलेर सम्बन्धित निकायमा चाहिँ पहल गरौँ भन्ने उद्देश्यले चाहिँ आज यो कार्यक्रम राखिएको। र म सम्पूर्ण उपस्थित हुनुहुने व्यवसाय मित्रहरू, पीडित किसान।
विषयवस्तुमा उहाँले चाहिँ प्रकाश पार्नुभयो र यसै क्रममा अब उपाध्यक्ष श्री शङ्कर कणेलज्यूलाई अगाडिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दा ज्ञानबहादुर विश्वनाथज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन प्रमुख अतिथिज्यूबाट साथै आसन ग्रहणको क्रममै हाम्रो सशस्त्र प्रहरी आफटारी श्री सुवर्ण बहादुर थापा मगरज्यू जुन पीडित साथीहरू कामले उहाँहरूलाई यस भोलि अगाडि बढ्नलाई फेरि साथ
अथवा हाम्रा मर्माहत हुनु परेको दिन एउटा विडम्बना कस्तो भन्दाखेरि पल्लो घरमा कुचोले मुसा मार्दाखेरि अर्को घरमा चाहिँ दिन त्यो वैशाख 27 गतेको त्यो घटना थियो। जेठको 5 र 6 मा हाम्रा कृषक किसान साथी धीरज श्रेष्ठ र सुशील रिजालको स्वस्थ कुखुरालाई 1.5 किलोमिटर पर बर्ड फ्लू लागेको, त्यो पनि 1.5 महिना अगाडि बर्ड फ्लू लागेको घटनाले उहाँहरू त्यसरी हुनुभयो, पीडित हुनुभयो। अब किसानलाई राहत दिने भन्ने सवालमा हामीले व्यापक छलफल गऱ्यौँ, सरसल्लाह गऱ्यौँ। सुशीलजीलाई जसरी सम्झाउन हामी सफल भयौँ र त्यहाँनिर लगभग 70-72 हजार कुखुरालाई पनि जोगाउन सफल भयौँ र त्यसको परिणाम आज धीरज र सुशीलले जुन राहत प्राप्त गरिराख्नु भएको छ। व्यक्तिगत रूपमा मैले भन्नुपर्दाखेरि एउटा किसानको प्रतिनिधिको रूपमा बार बार आवाज उठाउँदै आएँ र म धीरजजी र सुशीलजीसँग म पनि माफी माग्न चाहन्छु, किनभने यति लामो समय बितिसक्दा पनि आज तपाईँहरूको खोरमा चल्ला छैन, तपाईँहरू कसरी टिकिराख्नु भएको होला। उनलाई सरकारले जुन राहतको प्रतिबद्धता व्यक्त गरेका थियो, यथाशीघ्र हामी राहत जसरी भन्नुभएको थियो प्रतिनिधिहरूले, सरकार असाध्यै ढिलो भएको छ। यो ढिलोलाई यथाशीघ्र पीडितलाई राहत पुर्याउनको लागिलाई सम्बद्ध सबै। र मलाई दुःख लागेको कुरा चाहिँ के हो भन्दाखेरि एउटा किसान जसरी उसको चाहिँ बलात् प्रयोग गरेर सम्पूर्ण कुखुरा मार्ने काम भयो। आज धेरै चल्लाहरू उत्पादन भए ह्याचरीको तर्फबाट, ती किसान साथीहरूको सवालमा कुनै पनि सम्बोधन भएन। केही भइदिएको भएदेखि सुनमाथि सुगन्ध हुन्थ्यो। आखिर त्यही किसान नै गरेका त्रुटिहरू थिए। तसर्थ सबै मिल्यो भने हामीले यो क्षेत्रलाई असाध्यै महत्त्वपूर्ण बनाउन सक्छौँ।
यस्ता नीति नियमहरूलाई अलिकति के अरे व्यवस्थित गरेर अगाडि बढोस् भन्ने चाहिँ मेरो चाहना। राज्यले नै यसको घाटाहरू बेहोर्न परिरहेको हुन्छ। यस्ता नीति नियमहरू खारेज गरेर सम्बन्धित निकायले चाहिँ आगामी दिनहरूमा र सरल र सहज तरिकाले चाहिँ यसलाई यस्ता परेका समस्याहरूलाई राहत वितरण समयमा गरिदिँदाखेरि त्यो उत्पादन गर्ने किसानहरूले पनि समयमा उत्पादन गर्न पाउँछ र राज्यलाई पनि फाइदा हुन्छ भन्दै आजको कार्यक्रम अगाडि बढाउँदै गर्दाखेरि।
जुन बर्ड फ्लु रोग नियन्त्रणको लागि राज्यको तर्फबाट र व्यवसायको तर्फबाट तपाईँ हामी मिलेर नियन्त्रणको लागि काम गर्नु पर्यो। त्यस सिलसिलामा जुन पीडा भोग्नु पर्यो यहाँ दुईजना कृषकले, अब हामी अरूको लागि पीडा भोग्नु परेको र त्यसमा चाहिँ एउटा कार्यकर्ता भएर म पनि इन्भल्भ हुनु परेकोमा मलाई त्यसमा दुःख थियो, दुःख छ। र उहाँहरूले जुन साहस राख्नुभयो, धैर्य धारण गरेर र अझ उहाँ फेरि त्यो व्यवसायलाई अगाडि बढाउने ध्येयमा हुनुहुन्छ र यसमा जुन उहाँहरूलाई पनि म उच्च कदर गर्न चाहन्छु र यसलाई हाम्रो व्यवसायलाई एक हिसाबले उहाँले योगदान पनि दिनुभएको हो हाम्रो व्यवसाय प्रोटेक्सनको लागि। त्यस हिसाबले हाम्रो व्यावसायिक दायित्व पनि थियो र त्यसलाई चाहिँ अग्रसरताका साथ व्यावसायिक कम्युनिटीले जुन अन्डा उत्पादक सङ्घले आफ्नो भूमिका निर्वाह गर्दै यो उच्च स्तरको उदाहरण प्रस्तुत गरेको छ। यसको लागि नेपाल अण्डा उत्पादक सङ्घप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। र जहाँसम्म सरकारी स्तरको राहतको कुरा हो र यो व्यवसाय रोगमुक्त रहोस् र सफल रहोस्, यही शुभकामना सहित र उहाँहरूलाई आजको यो राहत प्राप्त गर्नुभएकोमा हार्दिक बधाई र आउने दिनको शुभकामना सहित पशु सेवा कार्यालयको तर्फबाट म दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्, नमस्ते।
नेपाल कुखुरा व्यावसायिक मञ्चका अध्यक्ष डाक्टर होमबहादुर बस्नेतजीलाई दुई शब्द राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
प्रमुख जिल्ला अधिकारीज्यू, साथै आजको यो कार्यक्रम यहाँ राखियो, यसको लागि रियल्ली हाम्रो नेपाल अण्डा उत्पादक संघ एकदमै सराहनीय सङ्घको रूपमा देखिन्छ, जसले हरूलाई पनि हामी आफू सँगसँगै नै कसरी फेरि पनि नि व्यवसायलाई अगाडि लान सकिन्छ भन्ने दृष्टिकोणले उहाँहरूले यो गर्नुभयो। र यो कुखुरा व्यवसायिक मञ्चको तर्फबाट म आजका जो राहत प्राप्त गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूलाई यसले एउटा सिटको रूपमा र यो चाहिँ हामी एक छौँ र सहयोग हुन्छ भन्ने तरिकाको नि कार्यक्रम हो भनेर बुझिदिएर नि अवश्य पनि अगाडि बढ्नुहुनेछ। र यो अर्को किसिमको हौसला पनि हो अरू साथीहरूलाई। यदि कुनै समस्या यस्ता जटिल समस्या पर्यो भने नेपाल अण्डा उत्पादक संघले हाम्रो मतलब सदस्यहरूलाई कुन ढङ्गले अगाडि बढ्छ त भन्ने तरिकाको एउटा अर्को उदाहरण प्रस्फुरण पनि हो। र म एउटा के भने नि यो विषयसँग सम्बन्धित अथवा रोगसँग सम्बन्धित साथसाथै व्यवसायसँग पनि सम्बन्धित भएको नाताले जुन ढङ्गले बर्ड फ्लु सम्बन्धीको कार्यान्वयन हुनुपर्ने थियो सरकारी पक्षबाट नै साँच्चै भन्ने भने नि हामीले सोच्दै नसोचेको यी कुराहरू नि हुन आएको निर्णय पहिल्यै भएर अनि हामी भाटामा नि यो कुराहरू आउँदाखेरि हामी अचम्म भएका थियौँ। झन् जुन ठाउँमा डिमार्केसनको एरियाहरू नै फरक परेको छ भन्ने तरिकाले यसले हामीलाई एकदमै दुविधामा पनि पारेको, किनभने हामीले आफूले सोचेका निर्णयहरूभन्दा यसलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय ढङ्गले हेरिने गरिन्छ। त्यसैले यी सन्दर्भको कुराहरूलाई चाहिँ सबै व्यवसायी साथीहरूले बुझेर यसलाई सरकारलाई सहयोग हामीले गऱ्यौँ भन्नुपर्छ। त्यसले गर्दाखेरि पनि नि हाम्रो तर्फबाट एउटा विशेष किसिमको निर्णय भएको हो। त्यो तरिकाको हुन्थ्यो भने त हामी अरू क्षेत्रमा चाहिँ त्यसलाई भिन्दै तरिकाले विद्रोहको ढङ्गले पनि जान सक्ने हुन्थ्यौँ। त्यसैले हामीले जे गऱ्यौँ सायद यसको लागि निर्णय अति नै हाम्रो तरिकाले राम्रो छ। तर अब सरकारी तरिकाले आउने राहतका कुराहरूमा चाहिँ देशको परिवर्तित परिस्थितिले गर्दाखेरि हुन आएका यी जटिलताले गर्दाखेरि ढिलो अवश्य हुने अहिले भर्खरै जिल्ला पशु सेवा तत्कालीन जिल्ला पशु सेवा कार्यालयका डाक्टर साहबले अहिले भर्खर भन्नुभयो। अब कहिले हुन्छ भन्ने अझै पनि हामी थाहा छैन। तैपनि यसलाई जतिसक्दो चाँडै गर्नको लागि हामी सबैको पहलकदमी भयो भने र गर्छौँ भने त्यो भयो भने अवश्य पनि यो मिल्नेछ भन्ने नि कुरा राख्दै र आजको यो कार्यक्रम यसरी सौहार्दपूर्ण ढङ्गले गराइएकोमा अण्डा उत्पादक सङ्घलाई पनि धन्यवाद दिँदै म बिदा हुन्छु। हस्।
धन्यवाद। पोखरेलज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
प्रमुख अतिथि श्रीमान प्रमुख जिल्ला त्यो पनि हामीलाई अनुभव छ र हामीले डिमार्केसन चाहिँ हामीले यहाँ आएपछि गएर हेरेर जहाँ चाहिँ प्रब्लम छ त्यसलाई चाहिँ हामीले चाहिँ किल नजाओस् र जुन रोग लागेको छ त्यो चाहिँ तुरुन्तै हामीले चाहिँ जति सक्दो छिटो चाहिँ किलिङ कलिङ गर्ने भनेर हामीले गरेका थियौँ। र हामी धेरै बिचमा योभन्दा अगाडि धेरै हामी यहाँ चितवनमा बर्ड फ्लूको केसमा धेरै हामी जुधेका थियौँ र कतिपय टाइममा पशु विभागबाट चाहिँ आउनु एउटा नेसनल लेभलको हामी सबै यहाँ चाहिँ चितवनमा चाहिँ फिगर छौँ र 20 वर्षदेखि यही काम गरिरहेका छौँ। र प्रब्लम के हो, जिल्लाभरि चाहिँ भक्तपुर, काठमाडौँ, ललितपुर मार्दा पनि हामीले सहजता साथ दिएका छौँ। जिल्लैभरि कलिङ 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 यो बुन्द पर्ने चाहिँ जरुरी छ र हामी सबै मिले मात्रै सबै चिज सहजता हुन्छ, सहिलो हुन्छ। र किसानलाई चाहिँ हामीले चाहिँ त्यो अहिले उहाँहरूको चाहिँ बिच अन्डाको राम्रो रेट आयो, धेरै चाहिँ उहाँहरूले नाफा कमाउनुहुन्थ्यो, त्यो धेरै लस भयो, उहाँहरूको निम्ति त जहाज डुब्यो। हाम्रो अहिले केही अब अन्डा सङ्घले आफ्नो किसानलाई, आफ्नो सदस्यलाई जुन एउटा हौसला प्रदान गर्न केही राहत दिनुभयो, यो राहत र सरकार दिए राहतभन्दा पनि धेरै उहाँहरूको आम्दानी गर्नुहुन्थ्यो, त्यो सबै डुब्यो। त्यसले गर्दा यस्ता डिसिसन लिनुभन्दा पहिला पक्कै पनि अब आइन्दा हामी सबै सल्लाह गरौँ र मन्त्री परिषद भने नि हामीले पठाएपछि बल्ल मन्त्री परिषदलाई कहाँ थाहा छ, यो खोलादेखि यता, यो बाटोदेखि यता केही थाहा हुँदैन। हामीले जे पठाउँछौँ त्यो पठाउने हो, त्यही निर्णय गर्ने हो। त्यसमा यो चिजमा चाहिँ गम्भीर, किन भन्दा हामीले गरेको सानो भुलले किसानको करोडको नोक्सानी हुन्छ। त्यसैले यो कुराहरूमा हामी सबैले ख्याल गर्न जरुरी छ भन्दै यो चाहिँ जुन एउटा सानो भए पनि सहयोग किसानलाई चाहिँ उहाँहरूको खालि यो चाहिँ मलमपट्टि मात्रै हो, त्यो मलमपट्टि लाउन जुन अन्डा उत्पादक सङ्घले जुन प्रयास गर्यो र जुन गर्यो यसको निम्ति धन्यवाद दिँदै म सम्पूर्ण व्यवसायी सङ्घ सङ्गठनको तर्फबाट जुन बोल्ने मौका दिनुभयो त्यसको निम्ति पनि धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद।
चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू भनेर यति ठुलो हङ्गामा मचाइयो। मैले अहिलेसम्म कुखुराको मासु खाएर बर्ड फ्लु हो भन्ने चाहिँ सुनेको छैन। बर्ड फ्लु रोग चाहिँ भाइरस चाहिँ मान्छेमा देखिएको छ। अहिलेको चितवन जिल्लाको छाता सङ्गठन पोल्ट्री फोरमका अध्यक्ष, अहिलेका अध्यक्ष भाइरोलोजिस्ट हुनुहुन्छ, त्यसमा पिएचडी गर्नुभएको छ, उहाँ पदीय हिसाबले प्रोफेसर भने प्राइभेट सेक्टरमा मेजर पार्ट काठमाडौँको सबै मेजर पार्ट, पाटनको मेजर पार्ट चाहिँ सबै चाहिँ स्ट्याम्पिङ आउट भन्ने भएको हो। त्यो बेला सबभन्दा ठुलो बर्ड फ्लूको लसेस पनि त्यो बेला भएको हो। त्यो सबै भोग्ने मित्रहरू मसँग अरू मित्रहरू पनि यहाँ हुनुहुन्छ। यति हुँदाहुँदै 2 किलोमिटर किन हुन सक्दैन? जिल्ला भेटनेरीले किन क्याबिनेट डिसिजन हुनै सक्दैन? त्यो आत्मनिर्भर छ। अनि त्यो कस्तो कमोडिटी भन्दा अति संवेदनशील कमोडिटी, अति संवेदनशील कमोडिटी भएको भने आत्मनिर्भर छ। कयौँ महामारी खेप्यो, सायद धेरै महामारी खेपेर पनि बढी दरिलो भयो होला, चाहे जे भए पनि आजसम्म चाहिँ धाने राष्ट्रिय मागलाई र बढ्दो मागलाई हामीले धानेका छौँ, धान्दै लैजानुपर्छ हामीले। त्यस कारणले आफ्नो मात्रै स्वार्थ नहेरिकन यो हामीले।
श्रद्धेय अध्यक्ष अगाडि बर्ड फ्लू त्यसमा चाहिँ अलि ठुला दुईटा फार्महरूको जुन किसिमको क्षति भएको थियो त्यो क्षतिलाई परिपूरण गर्ने हिसाबले जुन राहत सङ्कलन गरेर जुन आज हस्तान्तरणको कार्यक्रम गर्नुभएको छ, यो अत्यन्तै उदाहरणीय काम भएको छ भन्ने मलाई लागेको छ। यो त जता दिए पनि हुन्छ, ल्याब प्रयोगशालामै पठाइदिए पनि हुन्थ्यो, समस्या थिएन। तर यो बिचमा अलिकति कोअर्डिनेसनको कुरा, हरेक कुराले गर्दा यो अलिक समस्या भए जस्तो माने मैले। र साथसाथै अब चितवन जिल्लामा पोल्ट्री व्यवसायको हिसाबले जुन प्रगति पथमा लम्किरहेको छ, कमसेकम एउटा उत्पादन नेपालमा आत्मनिर्भर छ भन्ने हिसाबले हामीले गौरव गर्न सक्ने स्थिति जुन बनेको छ, त्यसमा चितवन जिल्लाको महत्त्वपूर्ण योगदान छ। गर्ने हिसाबले यसलाई फेरि पनि सराहना गर्दै आयोजकलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै मेरा दुई शब्दहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु भयो र अन्तमा आज यस कार्यक्रमलाई धन्यवाद र सभा विसर्जन गरिदिनु हुन नेपाल अण्डा उत्पादक संघका उपाध्यक्ष श्री रघु भट्टज्यूलाई आफ्नो समापन मन्तव्य राखिदिन हुन विनम्र अनुरोध गर्दछु र साथै आज यस कार्यक्रममा भएका कमी कमजोरीप्रति क्षमा माग्दै बिदा हुन चाहन्छु। धन्यवाद।
सभापति महोदय, प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारीज्यू, विशिष्ट अतिथि पोल्ट्री महासङ्घका अध्यक्षज्यू र पोल्ट्रीका केन्द्र तथा जिल्लाका प्रमुख एवं पदाधिकारी, सुरक्षा निकायकाहरू नमस्कार टक्राउन चाहन्छु। विषयवस्तुहरू यहाँहरू सामु छर्लङ्ग भइसकेको आकार छु। हाम्रो उपस्थिति र यहाँहरूको समस्यामा हामी जुन कुनै ठाउँमा पनि सँगै छौँ भन्ने सन्देशका साथ र आफ्नो क्षमता अनुसारको राहत वितरण गर्ने काम जुन यहाँ सम्पन्न गरिसकेको छ। हाम्रो यो कार्यक्रमलाई प्रमुख जिल्ला अधिकारीज्यू, विशिष्ट अतिथि पोल्ट्री महासङ्घका अध्यक्षज्यू र विभिन्न सङ्घ संस्थाका प्रमुख एवं पदाधिकारी साथीहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण मान्यजनहरूप्रति यो समय हामीलाई उपलब्ध गराई हाम्रो कार्यक्रममा सहभागी भई उत्पादक सङ्घ साथै मेरो व्यक्तिगत तर्फबाट यहाँहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीले करिब करिब यो कार्यक्रमको अन्तमा रात्रि।